बुटवल र भैरहवामा रहेका उक्त सहकारीका बचतकर्ताले संस्थाको 2 करोड रुपैयाँ अपचलन गरेको आरोप लागेका गृहमन्त्री लामिछानेमाथि छानबिनका लागि दबाब दिएका छन्। सुप्रिम सहकारी पीडित सङ्घर्ष समितिले आयोजना गरेको प्रदर्शनमा सहभागी पीडितहरूले सहकारीको रकम हिनामिनामा संलग्न संस्थाका पूर्व अध्यक्ष जीबी राईलाई पक्राउ गरेर कारबाही गर्न माग गरेका छन्।
मैले चाहिँ विदेश गएर कमाएको हो, दुःख गरेर होइन, 14-15 घन्टा काम गरेर केही होला भनेर मुद्दतीमा राखेको थिएँ। अब अहिले यस्तो भयो।
हजारदेखि 3 करोडसम्म बचत गरेका सुप्रिम पीडितहरूले राजनीतिक संरक्षणमै यो विषयलाई जोगाउन खोजिएको भन्दै तत्काल यसका अध्यक्ष र व्यवस्थापकलाई पक्राउ गरेर आफ्नो रकम उपलब्ध गराउन माग गरेको पीडित समितिका संयोजक विजय कुमार नेपालले बताए।
एक रुपियाँ पनि सहकारी लिन छैन भन्नुभएको थियो, तर आज प्रमाण देखियो नि त 1 करोड 96 लाख रुपियाँ त उहाँको नाममा रहेछ त। खै त उहाँले त हिजो किन झुट बोल्नु सदनमा आएर? हिजो यहाँ आएर बुटवलमा आएर उहाँले के भन्नुभयो भन्दाखेरि जीबी राई जहाँ भए तापनि, जहाँ आकाश पतालमा जहाँ भए तापनि मैले उसलाई लिएर आउँछु भन्नुभएको थियो। आज संसदमा पुगेर किन मौन बस्नुभएको छ त?
समितिले वैशाख 4 गतेदेखि चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। बुटवलको राजमार्ग चौराहामा भेला भएका पीडितले विभिन्न माग उल्लेख गरिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। राजमार्ग चौराहाबाट नाराबाजी गर्दै पीडित बुटवलको ट्राफिक चोकसम्म पुगेका थिए। प्रदर्शनमा सहभागीले गृहमन्त्रीले मुख्य आरोपी जीबी राईलाई पक्राउ गर्न नसक्नुको कारण माग गरेका छन्।
हाम्रो रकम फिर्ता दे, पीडितलाई कारवाही गर, पीडितलाई रकम फिर्ता दे, सहकारी पीडितको रकम फिर्ता दे, सरकार कहाँ छ, हाम्रो रकम फिर्ता दे।
जनता छुट्याउने नेता हामीलाई चाहिँदैन, जनता छुट्याउने नेता हामीलाई चाहिँदैन।
जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा प्रमाण समेटेर लामिछानेले सहकारीबाट 2 करोड रुपियाँ अपचलन गरेको उल्लेख गरिएको छ। पीडितहरूले सङ्घर्षलाई निरन्तरता दिने भन्दै आन्दोलनमा उत्रिँदा ज्यान गए पनि नडराउने चेतावनी दिएका छन्।